दर्शकवृन्द नमस्कार। जङ्गवहादुर राणाको बेलायत यात्रा अर्थात् नेपालका राणा प्रधानमन्त्री जङ्गबहादुरको बेलायतको रोमाञ्चक यात्राको बारेमा हामी केही चर्चा गर्दैछौँ। भीमसेन थापा आफू बेलायत जान कसिएका थिए। त्यति बेला जङ्गबहादुर रानी त्रिपुरा सुन्दरीको निकै नजिक थिए भीमसेन। उनले भनेपछि रानी लालमोहर लगाइहाल्थिन्। त्रिपुरा भर्खरकी थिइन्, विवाह भएको एक वर्षमै विधवा भएका थिइन्। कसै कसैले उनलाई भीमसेन थापासँगै बसेकी पनि भनेका छन्, तर प्रमाण बिनाको शङ्काको कुरा हो यो। गिडवान युद्ध विक्रम शाहका छोरा राजेन्द्र विक्रमलाई भीमसेन थापाले के गरेका छन् भन्ने थाहा थियो। राजा भएपछि भीमसेन थापालाई निकाल्नुपर्छ भन्ने उनलाई लागेको थियो। उनले बिजुली गारत खडा गरेर त्यसको हाकिम माथवर सिंह थापालाई बनाएका थिए। त्यसपछि दरबारमा खेल सुरु हुन थाल्यो। पाँडेहरू जेठी रानीको पक्षमा र थापाहरू कान्छी रानीतिर लागे। यसबीचमा जेठी रानीले राजकुमारीलाई विष खुवाएको आरोप लगाएपछि भीमसेन काठमाडौँबाट भागेर गोर्खाको बोर्लाङ स्थित घर गएर बसे। मुद्दा चल्यो, पछि सफाई पाए। भीमसेनको पतनपछि पाँडे खलक बलियो भयो। राजगुरु रङ्गनाथ पौडेल मुक्तियार भए। दरबारमा शक्ति हत्याउने खेल रोकिएन। त्यसबीचमा जङ्गबहादुर कुँवरको उदय भयो। उनी माथवर सिंह थापालाई मारेर शक्तिमा आए। त्यति बेला नेपाल दरबारमा गगन सिंह खवास शक्तिशाली थिए। उनी पनि रानीसँग बसेका थिए। त्यो कुरा राजालाई थाहा थियो र नै एक रात खवास मारिए। उनी मारिएपछि रानी आगो भइन्। उनले जङ्गबहादुरलाई मेरा शत्रु जति सबैलाई कोत बोलाएर काट भनिन्। कोतमा पनि रानी उफ्रिन थालेपछि राजा र राजेन्द्र विक्रम डरले भागे। मुख्य चौतारिया फत्तेजङ आएनछन्, त्यसलाई लिएर आउँछु भन्दै निस्केका राजा लौन ब्रिटिस रेजिडेन्सीतिर लागे। लाइन ब्रिटिस रेजिडेन्सीतिर लागे। त्यहाँ बस्न नदिएकोले राजा फर्केर आउँदा कोतमा 30 जना भारदार काटिसकेका थिए। कोत पर्वपछि जङ्गबहादुरले रानीबाट सबै अधिकार पाए। आफ्नो हातमा अधिकार पाएपछि उनी आफ्नै तरिकाले चल्न थाले। जङ्गले भनेका मान्न छाडेपछि रानीले बचेकुचेको भारदार एकत्रित गर्न थालिन् र भण्डारखालमा बोलाएर जङ्गलाई छ्याप्पै मार्ने योजना बन्यो। विजयराज पाण्डेले त्यो पोल खोलिदिएपछि रानीकै विरुद्ध भण्डारखाल पर्व हुन पुग्यो। सारा बस्नेत काटिए। त्यसअघि दरबारमा सङ्ग्रालो भइरहेकै बेला माथवर सिंह थापाले नेतृत्वमा 8 जना बेलायत जान भनेर काठमाडौँबाट कलकत्ता हिँडेको थियो। त्यो भ्रमण दलमा जङ्गबहादुर सबभन्दा कान्छो सदस्य थिए। तर कलकत्तामा रहेको इस्ट इन्डिया कम्पनीको मुख्यालयमा तिमी नेपालको राजप्रतिनिधि होइन, पर्यटकको रूपमा मात्र बेलायत जान सक्छौ भनेपछि माथवर सिंह अपमानित ठानेर नेपाल फर्किए। त्यसपछि त्यसरी फर्किएका जङ्गबहादुरले आफू शक्तिमा आएपछि बेलायत यात्राको लागि पनि तयारी थाले। त्यति बेला खसहरूले बस्नेत पाँडेका छोरी विवाह गर्न पाउँदैनथिए। त्यसकारण उनले आफ्नो जात बढाउने काम गरे। पण्डितको टोली भारत पठाएर महाराणा प्रतापको फलाना भाइ नेपाल गएको भनी शिलापत्र राख्न लगाए अनि हामी त कुँवर होइन राणा रहेछौँ भन्न थाले। त्यसपछि राजा जङ्गवहादुर राणाले हरण गरेको वीरता फिर्ता गर्न प्रबन्ध मिलाए। त्यसपछि त सारा जागिरदार, जमिनदार र जग्गा कमाउनेहरू जयजङ जयजङ भन्न थालिहाले। त्यसपछि जङ्गबहादुरले बेलायत यात्रा गर्ने तयारी गरे। उनी राज प्रतिनिधि भएर राजकीय भ्रमणमा जाने भए। 21 तोपको सलामी पाउने पक्कापक्की गरेर बेलायत हिँडेका उनी केही माग्न होइन, दिन र देखाउनका लागि थिए। शिरदेखि पाउसामा हिरा जवाहरत मणिमाणिक्यले झकिझका भएर गएका उनले महारानी भिक्टोरियालाई दिन भारीका भारी उपहार लगेका थिए। जङ्गबहादुर कलकत्ताबाट महिनौको पानी जहाज यात्रापछि बेलायत पुगे। जङ्गबहादुर उडेको चरा खसाल्थे भन्ने किस्सा त्यति बेलाकै हो। जङ्गबहादुरको डेकमा उभिएर बन्दुक चलाउँदा अङ्ग्रेजहरूले उडिरहेको समुद्री चरा खसाल्न नसक्ने रे, तर जङ्गको त्यो निशाना नचुक्ने रे। उनी 80-81 दिनमा बेलायत पुगे। 40 दिन फ्रान्समा बसेछन्। त्यहाँ रसरङ पनि उत्तिकै गरेछन्। रात्रि पार्टीहरूमा वारवार असर्फी छर्ने रे। अनेक लीला प्रभाव र सङ्केतहरूबाट श्वेत रमणीहरूलाई रुक्कै पारेका रे। उनले उताबाट युवतीहरू ल्याउन चाहिँ ल्याएनन्। यता जङ्गकी विवाहित श्रीमती नै 35-36 जना थिए। युरोप यात्रामा धनदौलत छरेको देखेर सल्लाहकारहरूले खर्च बढी भयो कि भन्दा जङ्गबहादुरले म यहाँ दिन र देखाउन आएको हुँ भन्थे रे। अहिले चाहिँ माग्न नै जाने चलन बसाएका छन् नि। राजकीय भ्रमण भने पनि माग्न नै जाने हो। जङ्गबहादुरले महारानी भिक्टोरियालाई कति गैँडाका खाक, हस्ती हाडबाट बनेका सामान, असर्फी देवी देवताका प्रतिमा, गहना उपहार दिए भन्ने कुरा खुल्दैन। उनको सम्मानमा महारानीले आयोजना गरेको पार्टीमा महारानी नाचेको समेत प्रमाण छ। जङ्गवहादुर मुन्टो हल्लाउँदै ताली बजाएर बसेको देखेर महारानीले तिमी अङ्ग्रेजी बुझ्दैनौ र पनि मज्जा मानिरहेका छौ नि भनेर सोद्धा जङ्गले फ्याट्टै भनेछन्, चराको भाषा कसले बुझ्छ र पनि यसले सबैलाई मोहित बनाउँछ, त्यस्तै हो सङ्गीत पनि। अर्को प्रसङ्गमा महारानीले जङ्गबहादुरलाई भनिछिन्, मैले एउटा छक्क पर्ने कुरा सुने, तिम्रो देशमा त मान्छेले मान्छेलाई बोकेर लैजान्छन् अरे, मान्छेका पिठ्युमा बोकिएर मान्छे हिँड्नु भनेको त ठिक कुरा भएन। मेरो रेलवे कम्पनीहरू छन्, म नेपाल पठाइदिन सक्छु। जङ्गबहादुरले नेपालमा धेरै पहाड पखेरा भएकोले रेल उपयुक्त नहुने बताएपछि भिक्टोरियाले आफूले दिएको तराई पनि छ भन्ने सम्झाइन् रे। तर जङ्गले कहिल्यै रेलमा रुचि देखाएको देखिँदैन। बेलायतपछि फ्रान्स आएका जङ्गवहादुर रासलीलामा रुचि राख्छन् भन्ने थाहा पाएर दलालहरूले वेश्यालाई लगेछन्। वेश्या मग्नपछि उनले प्रायश्चितका उपायहरू सोधेर विजयराज पण्डितलाई पत्र लेखेको प्रमाण समेत रहेको बताइन्छ। जङ्गबहादुरले बेलायतमा पनि रबाब देखाउन त्यो समयको सबभन्दा महँगो कलगल लाउरा बेललाई 2.5 लाख रुपैयाँ दिएका थिए रे। उनले नगद होइन त्यति मूल्यका हिरा लगायतका सामग्री दिएको हुनुपर्दछ। कमलमणि दीक्षितले झकिझकाउ भएर बेलायत गएका जङ्गवहादुर फुस्रा भएर फर्किएको भनेर लेखेका छन्। हुन पनि फर्किँदा फ्रान्समा बाजुहरू समेत सकिएका थिए रे। खल्ती छामछुम गर्दा केही नभएपछि उनले घाँटीमा बाँकी रहेको माला फुकालेर बाँडेका थिए रे। जङ्गवहादुर बेलायतमा रहँदा पनि अनेक किस्सा रहेका छन्। एक दिन उनी महारानीसँग बगीमा कतै जाँदै रहेछन्। अचानक फुटपाथको भिडबाट एक व्यक्ति फुत्त फुत्त उफ्रेर आएर महारानीलाई थप्पड हानेर भागेछन्। जङ्गवहादुर फुत्त तरवार कैँचेर त्यसको पछि लाग्न खोज्दा महारानीले यहाँ यसरी मान्छे मार्न हुँदैन, प्रहरी छ, पक्राउ गरिहाल्छ भनेर रोकिछन्। त्यसपछि कोही बेलायती ठुलो मान्छेसँग भेट भयो कि जङ्गले महारानीलाई थप्पड हानेलाई के कारबाही भयो भनेर सोधे रे। पछि त्यस व्यक्तिलाई 2 महिना कैद सजाय भयो भनेको सुन्दा जङ्गवहादुर छक्क परेछन्। त्यही घटनाबाट जङ्गबहादुरमा ऐन बनाउनुपर्छ भन्ने सोच आयो भन्नेहरू पनि धेरै रहेको बताइन्छ। र यो चाहिँ हामीले इतिहासकार ज्ञानमणि नेपालले पनि भन्नुभएको कुराहरूलाई समेत आधार मानेर यो सामग्री तयार पारेका छौँ। धन्यवाद, नमस्कार।